त्यहाँको चाहिँ स्थानीय निकायको संलग्नतामा यो चाहिँ सरसफाइ अभियान चाहिँ अहिले भइरहेको छ।
भइरहेको छ अहिले सँगसँगै भइरहेको छ। अनि हाम्रो टिसीको लोगोमा पनि तिनटै लोगो छ।
अब यसै गरिकन अब हामीले दरबारमार्ग यो सरसफाइ कार्यक्रम गरिसकेपछि हामीले चाहिँ हाम्रै हातामा 10वटा प्लान्ट पनि सिंहदरबारको बाहुलीबाट चाहिँ हामीले चाहिँ रोप्यौँ, वृक्षारोपण गऱ्यौँ यो दरबार मार्गमा। र त्यसपछि अब यो रिसाइक्लेबल वेस्टेजलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रोपर वेबाट डिस्पोज गरेर एउटा रिसाइकल हुने बाटोमा चाहिँ यो सहयोग गर्यो। यो हाम्रो निरन्तर प्रोसेस हो।
प्रोसेस हो हाम्रो। आज एक दिनलाई नै जतिसुकै डिस्करेज गर्ने हो, प्लास्टिकको युजै गर्नु नदिने हो। हाम्रो हुन्छ, किनभने मिनरल वाटर त प्लास्टिकको बोतल नै हो, तर सकेसम्म हामीहरूले चाहिँ नि जति न्यूनतम तरिकाले चाहिँ नि हामीहरूले चाहिँ नि प्रयोग गर्न ल्याउनको लागि हामीले चाहिँ प्रयास एकदम ठुलो भइरहेको छ।
भए पनि हामीलाई रिसाइकल गरेर चाहिँ रियुज गर्नलाई चाहिँ एकदमै हाम्रो यसमा चाहिँ एकदम एउटा स्ट्यान्डर्ड पोलिसी
रिसाइकल गरेर सबै गटर्सहरूमा चाहिँ नि त्यसलाई चोक गरिदिने चाहिँ नि हाम्रो खालि पान परागमा जस्तो चाहिँ नि हामीले धेरै देख्यौँ, सुर्ती पान परागहरूको चाहिँ नि आइटम्सहरू छ्यास छ्यास धेरै देख्न थाल्यो। पहिला हेरिकन प्लास्टिकको चाहिँ नि उपयोग चाहिँ नि कमै भएको देखिन्छ, किनभने हामीले चाहिँ फोहोर पठाउँदाखेरि के खालको चाहिँ नि फोहोर धेरै आउँछ भनेर हेर्दाखेरि चाहिँ नि धेरै जस्तो पनि हामीले चाहिँ नि यही यो खैनी पान पराग यो चाहिँ नि हामीले चाहिँ नि हाम्रो अब्जर्भेसन अनुसार चाहिँ नि धेरै देख्यौँ।